यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चासीन व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण साहित्य अनुरागीहरू, यो आँसु शीत काव्य सङ्ग्रह यसकी स्रष्टा हुनुहुन्छ शारदा ज्ञवाली ढकाल। भुवनेश्वर ज्ञवाली र स्वर्गीय मानकुमारी ज्ञवालीको कोखमा जन्मिनुभएकी शारदा ज्ञवाली ढकालको जन्म स्थल गुल्मीको गुवादी हो भने कर्मस्थान पाल्पा हो। वास्तवमा सामाजिक सेवा र लेखनलाई रुचि बनाउनु भएकी अथवा सामाजिक सेवा र लेखन मूल रुचिका रूपमा रहेकी स्रष्टा शारदा ज्ञवाली ढकालको प्रथम प्रकाशित कृति आँसुको दहमा पौडिएको कलम शोककाव्य 2076 हो भने दोस्रो प्रकाशित कृति आँसु शीत काव्य सङ्ग्रह 2079। यस आँसु शीत काव्य सङ्ग्रहको प्रकाशन शीत काव्य समाज नेपालले गरेको छ र त्यसै गरी वितरकको जिम्मा Gauri publication relation and publication काठमाडौँले लिएको छ। प्रकाशित प्रति 501 रहेको यस काव्यको मूल्य रु 251 छ र यस काव्यलाई स्वर्गीय लोकप्रसाद ढकाल प्रति समर्पण गरिएको छ। शीतकाव्य समाज नेपालकी उपाध्यक्ष सीता विष्ट कार्कीको प्रकाशकीय शीतकाव्यको उत्पत्तिदेखि आँसुसम्म शीर्षकमा शीतकाव्य समाज नेपालका अध्यक्ष पुष्कर अथक रेग्मीको शीत परिकल्पना, गौरी पब्लिकेसन रिलेसन एन्ड पब्लिकेसनका अध्यक्ष दामोदर ढकाल दीपक बागमती प्रदेश शीतकाव्य समाज नेपालका अध्यक्ष प्रथम सिद्धेश्वर कृष्ण केसी सापकोटाका शुभकामना र शीतकाव्य समाज पाल्पाकी अध्यक्ष सिद्धेश्वर इन्द्र ज्ञवाली पौडेलको बधाई शुभकामनाले कृतिको ओज बढाएको छ। शारदा ज्ञवाली ढकालको लेखकीयले शीत लेखनको प्रेरणा स्रोतलाई उजागर गरेको छ। आँसु शीत काव्य सङ्ग्रहमा 36वटा शीर्षकमा रचना गरिएका 1080 वटा शीतहरू समावेश छन्। त्यसैले शीत परिकल्पना अनुसार शारदा ज्ञवाली ढकाल शीत ईश्वर हुनुहुन्छ। लामो आयाम भएका 72वटा लामो आयाम भएका शीतहरूमा 72वटा शीतहरू समावेश छन्। लघु आयामका शीतहरूमा 12वटा शीतहरू समावेश छन् र त्यसै गरी 24, 48 र 60वटा शीतहरू समावेश भएका शीतहरू यस सङ्ग्रहमा समावेश गरिएको छ। आवरण पृष्ठमा यस काव्यको मूल भावको प्रतिबिम्बन भएको छ। यस काव्यमा समाविष्ट शीतहरूमध्ये शीत शीर्षकको शीतमा शीत लेखन सम्बन्धी अनुभूतिहरूको प्रस्तुति छ। सत्य शीर्षकमा सत्यप्रतिको विश्वास, झुट र बेइमानीप्रतिको घृणा, सदाचारको कामना र प्रवृत्ति सुधारको अपेक्षा गरिएको छ। सोच शीर्षकको शीतमा मनोविकारहरूलाई त्याग्नुपर्ने, मानिसको बानी व्यवहार र सोच राम्रो हुनुपर्ने कुरामा जोड दिएको छ। मानिसले मानिसलाई मानिसकै रूपमा हेर्नुपर्छ र मानिसले मानिसलाई दोहन गर्न हुँदैन भन्ने विचार यसमा अभिव्यक्त छ। कर्म शीर्षकको शीतमा आफूले गरेका गल्तीहरूबाट बच्न मानिसले समय, परिस्थिति, प्रचलनलाई दोषारोपण गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई त्याग्नुपर्छ र जीवन चक्र जस्तै घुमाउरो पाराले व्यतीत हुन्छ भन्ने अभिव्यक्ति दिएको छ। दुःख शीर्षकको शीतमा मानिस नियतिको भोक्ता हो भन्ने भाव छ। त्यसैगरी मन शीर्षकको शीतमा मान्छे नितान्त एक्लो छ र यो युग असत र व्यथितिको युग हो भनी युगीन व्यथितिप्रति झापड हिर्काइएको छ। दिन शीर्षकको शीतमा निस्सार जीवनमा दम्भ र अहङ्कार पाल्नु गलत हो भनिएको छ।
दम्भ र अहंकार त्याग्नुपर्ने कुरामा जोड दिएको छ। बोली शीर्षकको शीतमा जीवनप्रतिको निराशा छ, जीवन जिउने क्रियाको वर्णन छ। माया शीर्षकको शीतमा मायालाई विविध कोणबाट अर्थ्याइएको छ। प्रिय शीर्षकको शीतमा सफा दिलमा मात्र जीवन फुल्न र फक्रिन सक्छ भन्ने भाव अभिव्यक्त छ। जीवनका लागि मन मिल्नुपर्ने भाव प्रस्तुत छ। छोरी शीर्षकको शीतमा दाइजोको कारण नारीहरूमाथि भएको हिंसा र नारीहरूमाथि देखिएको असुरक्षा प्रवृत्तिको विरोध गरिएको छ। छोरो शीर्षकको शीतमा ऋणबाट उन्मुक्ति पाउनका लागि घर छोडेर कमाउन जाँदा मनमा उत्पन्न पीडाको चित्रण गरिएको छ भने बेला शीर्षकको शीतमा श्रमको मूल्य पाउनुपर्ने, श्रमको फल मिठो हुने भाव प्रस्तुत छ। बलियाको सबथोक छ यहाँ, कमजोरले हार्छ तर कमजोरहरूकै फेला पर्ने समय पनि आउँछ भन्ने अभिव्यक्ति दिएको छ। चोट शीर्षकको शीतमा मनका चोटहरूको अभिव्यक्ति छ। काल शीर्षकको शीतमा जीवनका आरोह अवरोहहरूको अभिव्यक्ति छ। सन्त र सदाचारी जीवन जिउनु पर्नेमा जोड दिएको छ। चर्खा शीर्षकको शीतमा जीवनका अप्ठ्यारा र आफ्नो ठानिएकाहरू पराई हुँदाको पीडाको प्रस्तुति छ। जाग शीर्षकको शीतमा देशको अभिभारा सम्हाल्न युवाहरूलाई आह्वान गरिएको छ। त्यसैगरी साथी शीर्षकको शीतमा प्रगाढ मित्रताको चाहना छ। बाल्यकालको स्मृति शीर्षक शीतमा बाल्यकालीन हठी स्वभावको चित्रण छ। बाल्यकालीन रमाइला क्षणहरूको सम्झना छ र बाल्यकालको पुनरावृत्तिको चाहना छ। त्यसैगरी अर्ती शीर्षकको शीतमा आदर्श जीवनको खोजी गरिएको छ। आफूले आफैलाई चिन भन्ने सन्देश छ। गतिशील बन भन्ने भाव छ। कृषि शीर्षकको शीतमा कृषिमा आधारित तनावरहित आत्मनिर्भर जीवनशैलीको चाहना गरिएको छ। गर्व शीर्षकको शीतमा पाल्पाको शिक्षा, स्वास्थ्य र पर्यटनको महिमा छ। नेता र नेता शीर्षकको शीतमा नेतृत्वप्रतिको असन्तुष्टि छ। त्यसैगरी प्यारा शीर्षकको शीतमा बिछोडको वेदना छ। देश शीर्षकको शीतमा व्यवस्था फेरिए पनि अवस्था भने अपेक्षाकृत रूपमा नफेरिएको चित्रण छ र देशभक्तिको भावना छ। पीडा शीर्षकको शीतमा ऋणको चपेटाबाट उन्मुक्तिका लागि विदेशिताको पीडा छ। गाउँ शीर्षकको शीतमा सांस्कृतिक संयोजन छ, पीडा छ। चिन्ता शीर्षकको शीतमा ढल्दो उमेरका अनुभूतिहरू छन्। समयले हिर्काएका कोर्रा र छिरालिएका विचारका अभिव्यक्तिहरू छन्। आशा शीर्षकको शीतमा भाग्यवादी र कर्मवादी सोचको संयोजन गरिएको छ। समानुभूतिको अपेक्षा छ। गल्ती शीर्षकको शीतमा मानिस सर्वगुण सम्पन्न छैन, उसबाट गल्ती हुन सक्छ, तर त्यो गल्तीलाई सच्याउने अवसर मिल्नुपर्छ र प्रेमले मन पखाल्न सकिन्छ भन्ने अभिव्यक्ति छ। रुरु शीर्षकको शीतमा रुरु महिमा, कालीगण्डकीको महिमा र अध्यात्मप्रतिको झुकाव छ भने चाह शीर्षकको शीतमा दौडेर छिटो र बोलेर बाटो भइँदैन, कर्मले मात्र मानिस सफल असफल ठहरिन्छ र कर्मले मात्र फल दिन्छ। सभ्य बन्नुपर्छ र सत्यको बाटोमा लाग्नुपर्छ भन्ने अभिव्यक्ति दिएको छ। पति शीर्षकको शीतमा वियोगान्त जीवनको वेदना छ। चोला शीर्षकको शीतमा धन सम्पत्ति, सुख शान्ति यी सब थोक भ्रम हुन्, जीवन आफैमा एउटा भ्रम हो भन्ने अभिव्यक्ति छ। भने आँसु शीर्षक शीतमा जन्मभूमि गुल्मी, कर्मभूमि पाल्पा, पारिवारिक जीवन र वेदनाका पाठा पक्षहरूको प्रस्तुति छ। त्यसैगरी काव्य शीर्षकको शीतमा काव्य लेखनको इच्छाले पूर्णता पाएको अभिव्यक्ति छ। शीत लेखनका क्रममा यस काव्यमा कतिपय स्थानहरूमा प्रयुक्तिगत विचलन छ र त्यस्तै गरी काव्यमा समाविष्ट शीतहरू पूर्ण अर्थ वहन गर्ने पनि छन् र अथवा एउटै शीतले पूर्ण अर्थ दिने खालका पनि छन्। कतिपय शीतहरू सहसम्बन्धमा अर्थगत पूर्णता पाउने खालका पनि छन्। भावात्मक आवृत्ति भएको पाइन्छ। अनुप्रास संयोजनमा विविधता छ। उखानहरूलाई शीतमा रूपान्तरण गरिएको छ। जीवनका विविध पाटा पक्षहरूको चित्रण यस काव्यमा गरिएको छ। र यस काव्यको जुन शीर्षक छ यस काव्यलाई पढ्दै जाँदा शीर्षक सार्थक देखिन्छ। कतिपय स्थानहरूमा केही भाषिक कसरमसरहरू छन् र म सबभन्दा पहिला त यो जुन शीतकाव्य लेखेर पाठकहरूको माझमा ल्याउनुभयो अथवा जुन शीतहरूको रचना गरेर पाठकहरूको माझमा ल्याउनुभयो शारदा ज्ञवाली ढकालज्यूले, उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। र त्यसै गरी अझै पुष्करजीले जुन शीतको परिकल्पना गरेर प्रत्येक स्रष्टाहरूलाई केही लेखौँ लेखौँ, केही भनौँ भनौँ, केही दिउँ दिउँ भएका जो स्रष्टाहरू हुनुहुन्थ्यो उहाँहरूलाई सहज रूपमा आफ्ना भावहरू अभिव्यक्त गर्ने, आफ्ना विचारहरूको प्रस्तुति गर्ने जुन मार्ग प्रशस्त गरिदिनु भयो त्यसको लागि म पुष्करजीलाई पनि धन्यवाद दिन चाहन्छु। र अझै पनि वास्तवमा भन्ने हो भने जुन शीत लेखनमा जो जो स्रष्टाहरू लाग्नु भएको छ म उहाँहरूलाई बेस्ट अफ इफोर्ट भन्न चाहन्छु भन्दै म बिदा हुन्छु। हस्त।